स्कुल गएका बालबालिकालाई टाउकोमा ताकी ताकी गोली हान्ने यी अपराधी केपी ओली र रमेश लेखकलाई समाजमा शिर उठाएर हिँड्ने छुट छैन। जताततै फेरि यही पुराना भ्रष्ट देशद्रोही स्वाभिमानी बेचुवा सलबलाउन लागिरहेका छन्। समाजले युवाले पाखा लगाएका यी काङ्ग्रेस, एमाले, माओवादी आफ्नो लाज लुकाउँदै सबै दोष बालेन र जेनजी युवाहरूलाई लगाउँदै दो बाटोमा देखिन थालेका छन्। महेश बस्नेत खुल्लम खुला मान्छे मार्छु, काट्छु, गायब बनाउँछु, होस गरेस् भन्दै धम्की दिँदै हिँड्ने कारबाहीमा दायरामा नहुने। निकोलसले केपी रमेशको घर घेरा हाल्न जाउँ भन्दा अराजक र अपराधी भयो। भाद्र 23 गते कलिला स्कुले बालबालिका मारिएको कहिल्यै छानबिन हुनु नपर्ने। निर्दोष विद्यार्थी कैयौँ आमाको कोख रित्याएर मेरो घर जल्यो, किताब जल्यो, मेरो कपडा जलेर सम्धीको कपडा लगाएर हिँडेको छु भनेर रोइलो गर्दै हिँड्ने अलिकति पनि लाज लाग्दैन? मात्र 24 गतेको घटना छानबिन हुनुपर्छ भन्दैछन्। छानबिन हुनुपर्छ 24 गतेको पनि 23 गतेको पनि। किन नवयुवा आन्दोलित भए? त्यसको कारण सबैमा छर्लङ्ग छ, तर पनि नदेखे जस्तो गर्छन्। आन्दोलनमा भौतिक सम्पत्ति तोडफोड र आगजनी भयो, त्यो स्वाभाविक पनि हो। यदि आन्दोलनमा क्षति भएको, विद्रोहमा क्षति गराइएकोलाई कारवाही गर्ने हो भने पहिला काङ्ग्रेसलाई कारवाही हुनुपर्छ। 2007 सालदेखि 2046 सालसम्म धनजनको क्षति भयो। बीबी कोइराला र गणेशमानलाई चिहानबाट ल्याएर भए पनि दो बाटोमा झुन्ड्याउनुपर्छ। ती आन्दोलनमा सरिक अझै धेरै नेताहरू छन्, तिनलाई पनि कारवाही हुनुपर्छ। झापा विद्रोहबाट सुरु भएको एमालेको जनविद्रोहमा कति मान्छे मारिए, भौतिक सम्पत्ति मासिए, यिनै केपी ओली, मदन भण्डारी, मनमोहन अधिकारी थिए, यिनलाई पनि कारवाही हुनुपर्छ। माओवादीको जनयुद्धमा लाखौँ मान्छे विस्थापित भए, खरबौँ सम्पत्ति नष्ट भए, हजारौँ मान्छे मारिए। यी मोहन वैद्य, प्रचण्ड, बाबुरामलाई तुरन्त जेल हुनुपर्छ। लामो समय विद्यार्थी आन्दोलनमा यी अहिलेका युवा भनाउँदा जसको कपाल दारी फुलेर सेताम्य छन्, घरमा नाति नातिना छन्, अझै युवा नेता भन्दै हिँड्छन्। अझै यी नेताहरू गगन, विश्वप्रकाश, रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले सरकारी सम्पत्ति तहस नहस बनाए, जलाए, फुटाए, तिनलाई कारवाही हुनुपर्छ। अहिलेको सरकार नयाँ पिँढी, नवयुवा, जेनजी आन्दोलनको उपज हो। आमा बुवाले भोट हालेर जिताएका नेताले आफ्नै छोराछोरी मार्दा टुलु टुलु हेरेर बसे, कोख रितिदासम्म अझै चेत पसेको छैन। सेरेको घरमा अवैध पैसाको डङ्गुर देख्दा, प्रचण्डको घरमा विदेशी पैसाको खाद देख्दा पनि अझै चेत पसेको छैन। अझै यिनै नेताको जय जय गर्दै हिँडेका छन्। यो आन्दोलन किन भयो? यिनै नेताको दम्भ, घमण्ड, अराजक, हैकमवादी, भ्रष्टाचारको पराकाष्ठ, सामाजिक विचलन, विदेशीको दास भएको कारणले यिनीहरूबाट मुक्ति पाउनु भएको हो। आन्दोलन हो, भौतिक क्षति भयो, तर मानवीय क्षति भन्दा भौतिक क्षति कतै ठुलो हुन सक्दैन। के जेनजी आन्दोलन अगाडि रामराज्य थियो? आन्दोलनपछि सबै बिग्रियो भनेर रोइलो गरिरहेको? हिजो अत्याचार, न्याय क्षेत्रमा, गृह प्रशासनमा हस्तक्षेप, शिक्षा, स्वास्थ्य लथालिङ्ग, बेरोजगार युवा जति विदेश पलायन हुन बाध्य भएकोले युवाले परिवर्तन चाहेको हो। केही बिग्रिएको छैन, पुनः विकास हुन्छ, मात्र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। यदि संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारीमा बाधा पुर्याउँछ भने संविधान खारेज गरेर भए पनि बाटो खुल्ला गर्नुपर्छ। भाद्र 23 गते घटनाका अपराधी केपी ओली, शेरबहादुर र रमेश लेखकलाई जेल हाल्नै पर्छ। सबैभन्दा पहिला समाज भडुवा, सबैलाई खुल्लम खुल्ला धम्की दिने महेश बस्नेतलाई गिरफ्तार हुनैपर्छ।